ल
सबैजना कफी।
ल
कफी ल, सबैलाई च्यास, ल च्यास, च्यास।
हाई कफीको हाई
रमाइलो, रमाइलो। हाम्रो चलन त छैन त यस्तो नमस्कार गर्ने, फेरि हजुर नमस्कार गर्नुभयो त। अत्यन्त रमणीय ठाउँ हामी हेर्न सक्छौँ, यति सुन्दर ठाउँ देख्न सकिन्छ। मेरो पछाडि हेर्न सक्छौँ हामी, यस्तो सुन्दर यो जहाँ हाम्रो दुधकोसी बगेर आइरहेको छ। कोसीको तिरैतिरबाट चाहिँ हामी हेर्न सक्छौँ, वरिपरिबाट हामी यसरी अति सुन्दर सुन्दर रहेको छ, अत्यन्त सुन्दर रहेको छ खोटाङ। अनि त्यस पछाडि गएर ओखलढुङ्गाको हामी भूभागहरू पनि हेर्न सक्छौँ यहाँबाट, ओखलढुङ्गा जिल्लाहरूको खोटाङ। पर हाम्रो लामी डाँडा पनि रहेको छ, पर रहेको छ पारी, दुधकोसी पारी रहेको छ लामी डाँडा। हामी मन्दिरबाट फेरि पुनः फर्किन थालेका छौँ। हामी फेरि रिटर्न ब्याक भएको हुँदैछौँ। हामी मन्दिरबाट फेरि फर्किने क्रममा रहेका छौँ। अब फर्केर हामी सकेसम्म सुके पोखरी पुग्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। सायद पुग्न पनि सकिएला या नसकिएला, हामी त्यो जानकारी हामी गराउने नै छौँ। अब यो रोडमा निस्क्यौँ हामी, रोडबाट हामी फेरि तल साइडपट्टिबाट हामी अगाडि बढेका छौँ। यो रोडमा गाडीहरू पनि आउन सक्ने रहेछ भ्यू टावरसम्ममा, मन्दिर भ्यू टावरसम्ममा बाइकहरू ल्याएर यसरी राखिरहेको छ। जे होस् आउन सक्ने रहेछ भन्ने कुरा हामीलाई लागेको छ। यसरी जङ्गलको बाटोबाट रहेको छ। हेर्न सक्छ हामी अझै यात्रा अगाडि बढाउँदैछौँ। हामी माथि मन्दिर पनि देखिरहेको छ, यता हामी हिँड्दैछौँ चाहिँ पुनः हामी यो ठाउँमा आइपुगिसकेका छौँ। फेरि हामी अघि यताबाट गएका थियौँ भने अहिले हामी यताबाट आइपुगेका छौँ, आएका छौँ। यहाँ देख्न सक्छौँ हामी त्रिशुल, माथि त्रिशुल डाँडा यस्तो रहेको छ। अब यो भन्ज्याङबाट हामी अब फेरि पुनः एकै ठाउँबाट फर्केर हामी जानेछौँ। यस्तो रमणीय देखिन्छ, वाह, सिनहरू यस्तो राम्रो देखिन्छ।
मजाको बसेको यस्तै
हाम्रो बाबा अगाडि लाग्नु भएको छ। हामी अब फेरि यहाँ आइपुग्यो, हाम्रो यहाँ होटल रहेको छ। यहाँ हामी केही कुरा खानालाई लागेका छौँ। सानो मान्छे, सानो मान्छे, कान्छ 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 कान्छ, सानो मान्छे, सानो मान्छे, यस्तो रहेको छ। अब हामी फेरि यहाँ आइपुग्यौँ। फेरि आइपुग्यो है। हामी त के गर्नु त अब यसरी। ल हजुर, हाम्रो टिम यता आउँदै हुनुहुन्छ फेरि होटलमा। होटलमा यहाँ केही खानेकुराहरू खाउँ भन्ने कुरो लागेको छ हामी टक्क लाएर।
सुरुमा फर्स्टमा कफीको स्वागत।
ल अब हामी यतिखेर भने हामी त्यो भ्यू टावर हेरेर, भ्यू टावर हेरिसके पछाडि हामी फेरि फर्केर हामी यहाँ नजिकै रहेको ठाउँमा हामी गाउँमा चाहिँ अहिले हामी कफी सर्भ गर्न लागेको छौँ, कफी खान लागिरहेका छौँ। हामी सबैजना छौँ। यो कफीको लागि चाहिँ हामी
कफी पनि आओस्, मान्छे पनि आओस्, एकदम।
ब्ल्याक कफी रहेको छ। ल अब यहाँनिर हेरौँ न, ल आउँछ होला है सबैजना कफी।
ब्ल्याक कफी, ल चेयर्स, ल
कफी ल सबैलाई च्यास, ल च्यास, च्यास।
हाई कफीको हाई
रमाइलो रमाइलो रमाइलो, कफीको हाइफाई, ल रमाइलो एउटा रहेको छ हामी।
बाबा चेयर्स गरेपछि चाहिँ एकचोटि पिएर मात्रै भुइँमा राख्ने है। ल।
ल हाम्रो आजको फाइनली रूपमा चाहिँ यो हाम्रो खानेकुरा आइपुगेको छ। जे होस्
ए हुन्छ।
होइन, अनि हाम्रो चलन त छैन त यस्तो नमस्कार गर्ने, फेरि हजुर नमस्कार गर्नुभयो त नि। हो, अन्त हाम्रो चलन छैन नमस्कार गर्ने, छ त बुवा छैन नि।
हामी चाहिँ के गर्नु त?
नेवारको छैन,
ए नेवारको छैन?
हाम्रो त्यस्तो नमस्कार गर्ने।
यसो गरेपछि सबैले आफू मलाई ढोकेछ भनेर याद गर्नुपर्छ। पहिला चिनाजानामा चाहिँ हाम्रो एउटा रित छ, त्यसमा चाहिँ
यो पनि भिडियो बनाऊ, जलाउनु पर्छ है मान्छेहरूलाई।
खालि त्यस्तो भन्छ।
अनि नमान्नेहरूलाई त अनि
हाम्रो
पोषणहरू नआउनेहरू यहाँको यहाँकोलाई भन्छ बिचरा घर जानेहरूलाई त।
होइन, यहाँकोलाई त भनेको। ल
घर जाने पनि सिरो त मलाई लाने कि मलाई लाने के भनेको गर्नुहोस्, अरू के सोध्छ भनेको छि है तपाईँको
ए हो, ए ल धेरै उताबाट भिडियो बनाऊ।
ल
मलाई लाने कि मलाई लाने त
ल
मैले पो के हो यो पानी पर्दैन मलाई चाहिँ।
एकैछिन
के एउटा कम गर्ने, के एउटा कम गर्ने,
अहिले किन दुःख दिइहाल्नु होइन?
ल सुन्दैछ ल
के को दुःख तपाईँहरू हाम्रो लागि कति दुःख गर्नु।
हामी आयौँ,
के छ, हामी चाहिँ अहिले यसरी
अलिकति उचालौँ होला,
मन्दिर र हाम्रो भ्यू टावरको अवलोकन पश्चात हामी फेरि यहाँ नजिक हामी खाजा खान लागिरहेको छौँ।
अलिकति सबैले उचालौँ न।
सबैजना यसरी ल
धेरै स्वागत गर्नु भएको छ है, पाहुना बनाउनु भएको छ।
सोलोमा आएर यति धेरै माया पाएको छौँ है, एकदम मिठो नुडल्स हामी लिन गइरहेको छौँ।
यसरी छ सोलुमा।
गइरहेका छौँ।
अनि जो जो छुट्टी हजुरहरूले खानुभएको भएन सानो खाए ल।
खाए ल।
ल अब फाइनली रूपमा अब हामी बाटो लागौँ होला अलिक तल है। ल अब हामी लाग्छौँ। ल अब आयौँ खायौँ है। हजुरलाई धेरै धेरै धन्यवाद छ
पछि पछि समय आउँदा खालको खानेकुराहरू देख्दै
है। ल
अब भेट्नुपर्छ फेरि है।
गर्दाखेरि चाहिँ फेरि
के गर्नु ल ओके। अब भने फाइनली हामी अब झऱ्यौँ। अब ल बस्नुहोस् ल, राम्रोसँगले बस्नुहोस्। अब हामी यहाँबाट हामी फेरि बाटो लाग्यौँ। अबको लट भनेको हाम्रो सुके पोखरी भनिरहेको छ। एकछिन हामी यहाँ बाबाकोमा निस्किन्छौँ, त्यस पछाडि हामी सुके पोखरीतर्फ लाग्नेछौँ। यतिखेर हाम्रो बेलुकीको 4 बज्न लागिसकेको छ। हाम्रो बाबाको रिक्वेस्ट हामी अहिले हाम्रो बाबाको घरमा आइपुगेका छौँ। हामी जे होस् गाउँघरमा अत्यन्त रमाइलो हुन्छ, हाम्रो बाबाहरू रमाइलो हुनुहुन्छ, त्यसैले हामी बाबा मम्मीको घरमा आइपुगेका छौँ। ल बाबा हामी आइपुग्यौँ है। हजुर ल बाबा अब आइपुग्यो हामी होइन है। ए ल मम्मीले मकै बदमासहरू ल मम्मीले अघिपट्टि राखिसकेको छ, के गर्नु।
देउसी भाइले नखेले दान त नि। ल आमा भर्खर पो फुट्नु भएको रहेछ त।
ल जे होस्।
बिचरा चोकी मात्रै भने हुन्थ्यो।
बिचरा चोके है भनेको मम्मीले त चोके है।
कति तात्दै छ।
बाइबाको लागि केही भनिदिनु यहाँ भित्र उयो गर्नु।
साँच्चै वाइबा भनेको गुरुकै शब्द लिएर हाँसाइ उस्तै बोली उस्तै मलाई गजब लाग्यो। हो।
वाइबा नानीको लागि केही भनिदिनुहुन्छ?
वाइबा नानीको घर चाहिँ कहाँ अरे?
सिन्धुली सँगै हो।
सिन्धुली हो, कहाँनिर हो? मेरो सानो बुहारीको माइती पनि त्यही हो, नजिकै नजिकै।
नजिकै नजिकै पर्छ।
त्यो नाम के भयो त्यसबाट पनि पत्ता लाग्छ। तर अहिले काठमाडौँ नै छ।
ए हजुर त्यही त। हामी यतिखेर हाम्रो शिवनारायण श्रेष्ठ हाम्रो बाबा घरमा रहेका छौँ। हामी सोलु नेचा सल्यान वडा नम्बर कति 4 होइन, 4 नम्बर वडामा रहनुभएको छ। र हामी यति ठ्याक्क हाम्रो बाबा घरमा आइपुगेर हाम्रो पेट पूजा भइसके पश्चात चाहिँ हामी थोरै एउटा भजन गाउन लागिरहेका छौँ। हाम्रो भजन रहेको छ यो घरमा शान्ति रहोस् भन्ने। अब हाम्रो भजन सुरु हुन्छ।
1 2 3 go. यो घरमा शान्ति रहोस्,
लक्ष्मीले बास गरोस्,
दशा
ग्रह कहिले नहोस्, यो
रोग कष्ट
रहोस्, यो घरमा शान्ति रहोस्, लक्ष्मीले बास गरोस्।
यो दशा ग्रह कहिले नहोस्, रोग कष्ट बही जाओस्, परिवारको शिर उच्च होस्, चोमोलुङमा झैँ सधैँ उच्च बनोस्, परिवारको शिर उच्च होस्, चोमोलुङमा झैँ सधैँ उच्च बनोस्, यो घरमा शान्ति रहोस्, लक्ष्मीले बास गरोस्। अशान्तिको कारण अप्रेम हो, शान्तिको कारण प्रेम हो। अशान्तिको कारण अप्रेम हो, शान्तिको कारण प्रेम हो। यसर्थ घरमा शान्ति ल्याउन, प्रेमले सधैँ बाँचौन। यसर्थ घरमा शान्ति ल्याउन, प्रेमले सधैँ बाँचौन। यो घरमा शान्ति रहोस्, लक्ष्मीले बास गरोस्। असन्तुष्ट भावले लोभ आउँछ, लोभले हेर दुःख दिन्छ। असन्तुष्ट भावले लोभ आउँछ, लोभले हेर दुःख दिन्छ। लोभको कारण मनै हो, मनलाई शुद्ध राख्नु छ। लोभको कारण मनै हो, मनलाई शुद्ध राख्नु छ। यो घरमा शान्ति रहोस्, लक्ष्मीले बास गरोस्। एक दिन धरती छोडी जाने हो, यसर्थ हरेक चिज व्यर्थै हो। एक दिन धरती छोडी जाने हो, यसर्थ हरेक चिज व्यर्थै हो। बाँकी जीवन सेवा बनाउन,
मृत्यु पारी क्षितिजमा हँसाउन, बाँकी जीवन सेवक बनाउन, मृत्यु पारी क्षितिजमा हँसाउन। यो घरमा शान्ति रहोस्, लक्ष्मीले बास गरोस्, दश ग्रह कहिले नहोस्, रोग कष्ट भइजाओस्, परिवारको शिर उच्च होस्, चोमलङमा झैँ सधैँ उच्च बनोस्, परिवारको शिर उच्च होस्, चोमलङमा झैँ सधैँ उच्च बनोस्। यो घरमा शान्ति रहोस्, लक्ष्मीले बास गरोस्, लक्ष्मीले बास गरोस्, रोग कष्ट भइजाओस्, रोग कष्ट